कहाँ जान लागेकी? किन सुन्दिनस्? त कहाँ जान लागेकी? तँलाई मैले घाँस काट्न पठाएको होइन, दुनियाँको चियो चर्चा गर्न पठाएकी हुँ। हँ? फेरि तिमीहरू यहाँ किन आएको? तिमीहरू जाऊ, जा जा न। घाँस काट्न पठाएको, तँलाई यहाँ चियो चर्चा गर्न पठाएको हो मैले? चियो चर्चा गर्न पठाएको हो? किन सुन्दिनस्, किन बोल्दिनस्? तँलाई मैले के भनेर पठाएकी थिएँ घरबाट?
आमा, हजुर गलत गर्दै हुनुहुन्छ। मैले माने मेरो माइतीमा कोही छैनन्, मेरो लागि बोलिदिने कोही छैनन्। हजुरलाई कानुनको त डर भएन, तर भगवानको पनि हजुरलाई डर छैन?
अझ थुतुन चलाउँछस्? अझ त मसित थुतुन चलाउने, हँ? अझ थुतुन चलाउँछस्? तँ अझ थुतुन चलाउँछस्? हँ? त अझ मसित थुतुन लाउने? तँलाई मैले यहाँ घाँस काट्न पठाएको, को कहाँ जान्छ के गर्छ भनेर चियो चर्चा गर्न पठाएको होइन। अझ मसँग थुतैन लाउने, मसँग सँगसँगै बोल्ने। तेरो कत्रो हिम्मत हो, तेरो कत्रो हिम्मत हो, तेरो कत्रो हिम्मत, तेरो कत्रो हिम्मत भनेको, हँ?
छोडिदिनु न आमा, दुख्यो, छोडिदिनु आमा।
तेरो कत्रो हिम्मत, तेरो कत्रो हिम्मत, कत्रो हिम्मत तेरो, हँ? तँलाई अलिकति पनि डर लाग्दैन मेरो? अझ रोएर जित्छस्?
हजुरको डर मानेर अनि म आफ्नै श्रीमानको बिहे भएको कसरी हेर्न सक्छु र आमा?
हेर्न सक्नुपर्छ। तँ यो घरको कुलको बुहारी हुन नसकेपछि श्रीमानको बिहे त मैले होइन तैँले गराइदिनुपर्छ, बुझिस्?
मैले के गरिनँ र? मैले के गरिनँ र आमा?
के चाहिँ गरिस्, के चाहिँ गरिस्? तँ यो घरको बुहारी भइस्, तँ यो घरले सिकाएको संस्कारमा हिँडिस्, हँ?
हजुरहरूले जे भन्नुभएको थियो मैले त्यो सब त गरेकै त थिएँ नि।
के गरिनस्? घरमा नाठो ल्याइस्, नाठोलाई बोक्न लाइस्, दुनियाँ गरिस्, त्यस्तो बुहारी मेरो घरको बुहारी हुन्छ? हँ? तँ चरित्रहीन आइमे होस्, चरित्रहीन।
म के गरी चरित्रहीन भएर आमा? बुझ्दै नबुझी यत्तिकै चरित्रहीन भन्न पाइन्छ र?
किन पाइँदैन? घरमा केटो ल्याउने, जङ्गल जङ्गल केटालाई भेट्ने, त्यस्तो आइमाईलाई के भन्छन्? चरित्रहीन आइमाई नभनेर के भन्छन्?
को केटा ल्याएँ मैले? हजुरको छोराले नै भनेको होइन र?
अझ को ल्याए भन्छस्?
उहाँ उसको साथी हो, उहाँ त मैले मेरो दाई हो, दाई जस्तो मान्छे हो।
अझ धेरै बोलेर जित्न नखोज है, धेरै बोलेर जित्न नखोज। तैँले केसम्म गरिस् के गरिनस् त्यो सबै कुरा मलाई थाहा छ, मैले बिहे गरेकी छु। अनि बिहे गरेको यति भइसक्यो, एउटा सन्तान दिन सकिस्? घरको बुहारी भएपछि घरको कुल धान्नलाई त्यसको एउटा सन्तान चाहिन्छ चाहिन्न?
मैले एक्लै चाहेर सन्तान हुने हो र आमा? यदि त्यस्तो हुन्थ्यो भने त मैले माइतीमै बच्चा जन्माइहाल्थेँ नि। के हजुरले पनि माइतीमै बच्चा जन्माउनु भएको थियो र?
तैँले मेरो चरित्रमा दाग लाउने हो? तैँले मलाई माइतीमा बच्चा जन्माएको भन्ने हो? त्यो छोरो देखिनस्? त्यो छोरो तेरो बाउले जन्मायो, हँ? तेरो बाउले जन्मायो, तेरो बाउले जन्मायो त्यो छोरो देखिनस्? अझ मसित थुतुन लाउने, फुक्क त बुहारीको नाममा कलङ्क रहेछस्, कलङ्क। मैले छोरो जन्माइदिएको थिएँ त आज पोइ भनेर आएकी छिस्, पोइ भनेर बसेकी छिस्।
अनि पोइ नै भनेर बसिरहन दिनु न त, किन अर्को बिहे गराइदिँदै हुनुहुन्छ?
गराइदिन्छु, मेरो छोरालाई कुल घरान धान्ने एउटा बुहारी चाहिएको छ, ताकि तँ जस्ती होइन।
कतिवटा बिहे गराइदिनुहुन्छ आमा, उसमा पनि केही खोट पाउनु भयो भने अनि फेरि अर्को बिहे गराइदिइहाल्नुहुन्छ त।
गराइदिन्छु म, चाहे भने मेरो घरमा सातौटी बुहारी भित्राउँछु, तर तँ जस्तो चरित्रहीन र तँ जस्तो बुहारी होइन, बुझिस्? तैँले आफूले आफूलाई के सम्झिन्छस् हँ? मेरो घर गर्न त्यति सजिलो छैन। घाँस काट्न गइहाल, घाँस डोका भरि काटेर ल्याउने, माथि माथि हालेर, बुझिस्? अनि अर्को कुरा, मैले मेरो छोराको बिहे गर्दाखेरि तैँले जग्गे अगाडि बसेर हेर्नुपर्छ, बुझिस्? मेरो छोराले सिन्दुर हालेको, घरमा बुहारी भित्राएको तेरो आँखाले देख्नुपर्छ।
आखिर मैले के पाप गरेको थिएँ र यस्तो सजाय दिँदै हुनुहुन्छ आमा? बरु मलाई मारिदिनुहोस्, यो दिन देख्नुभन्दा त बरु म मरेकै ठिक छ।
तँ आफै मर्न, मैले मार्नुपर्छ? तैँले यो सब देख्न सक्दिनस् भने आफै गएर एउटा रुखमा झुन्डेर मर। अनि अर्को कुरा, यो सब यहाँ जे जति हुन्छ नि, मेरो छोराको बिहे हुने, सिन्दुर पोते गर्ने, मैले घरमा भित्राउने, जग्गे राखी राखी घरमा बुहारी भित्राउँदैछु नि, यो कुरा तेरी आमालाई भनिस् भने तँलाई म जिउँदै आगो लाएर डढाइदिन्छु, बुझिस्? घाँस काट्न गइहाल, घाँस डोकाभरि लिएर आउने।
तिमी त सहर बसेर आएको मान्छे, गाउँमा बस्न सक्छौ कि सक्दैनौ?
यहाँ आइज, यहाँ आइज, यहाँ बस, यहाँ बस। यो महिना के रे? यो महिना के रे?
चैत।
चैत भन्ने थाहा छैन तँलाई? अनि चैतमा केले उडाउँछ रे? भन् छिटो। किन बोल्दिनस्? केले उडाउँछ?
हावाहुरीले उडाउँछ चैत महिनामा होइन? कसरी उडाउँछ? यता हेर मलाई, यता हेर कसरी उडाउँछ, यता हेर मलाई, यता हेर, यता हेर। चैत महिनामा हावाले यसरी होइन, यो फोरी यसरी यसो गरेर यसरी उडाउँछ होइन? स्वाइँ। अझ छोड्छस्, अझ छोड्छस्, किन छोडिस्, किन छोडिस्, किन छोडिस्? यहाँ हेर, चैत महिनामा यसरी हुइँ। अझ छोड्छस्, किन छोडिस्, किन छोडिस्, किन छोडिस् मलाई, किन छोडिस्, किन छोडिस्? तैँले घरमा कत्रो लीला गरिस्, तँलाई आज म छोड्छु? तैँले मलाई लडाकी, तैँले मलाई लडाकी, तैँले मलाई लडाकी, तैँले लडाकी, तँ त लडाकी मलाई, लडाकी।
आमा, आमा छोडिदिनु न, छोडिदिनु न आमा।
तैँले आज मलाई होइन लडाउने पनि भइसैन, भइसैन, होइन। मलाई भुइँमा लडाइ छैन अलक्षिणे। घरमा आज त्यत्रो साइतको बेला तैँले टिका टालो गर्न दिइन छैन। हावा हुरीले उडाउँछ तँलाई चैतमा, तँलाई चाहिँ उडाउँछ के, त अलक्षिणेलाई चाहिँ उडाउँछ, तँलाई चाहिँ किन उडाएन?
अनि चैतमा पनि मान्छेको बिहे गर्छन् त आमा चाहिँ?
मैले गर्छु त, तँलाई के को सरोकार? मैले बिहे गरौँ कि राखु, त्यो त मेरो कुरा हो नि, तँ जान्ने भएर बोल्नुपर्छ।
चैतमा र कार्तिकमा त कुकुर र बाँदरले मात्रै बिहे गर्छन् आमा।
अझ थुतुनो चलाउँछ, तेरो थुतुनो च्यातिदिएर कानसम्म पुऱ्याइदियो, हँ? तेरो थुतुनो च्यातिदिएर कानसम्म पुऱ्याइदियो, तँलाई थाहा हुन्छ। तँ बाँदर्नी होस् त, तँ बाँदर्नी, तँ कुकुर्नी पनि होस्, तँ बाँदर्नी पनि होस्। फेरिमा अलक्षिणे घरमा साइत भएको बेलामा चैतमा टिका टालो गर्न हुन्न, हावा हुरीले उडाउँछ। देखिस्, मलाई त्यहाँ लडाइ छैन। तैँले मलाई किन लडाइछ? तैँले मलाई किन लडाइस् त्यहाँ?
अनि मैले लडाएको त हजुर आफै गएर लडे त अनि।
अझ थुतुनो चलाउँछस्, अझ थुतुनो चलाउँछस्, हँ? तँलाई आज म के के गर्छु, मार्छु तँलाई, मैले मारेर यहीँ गाडिदिन्छु। तैँले तँलाई नमारिकन मलाई सन्तोक हुँदैन र मलाई शान्ति पनि हुँदैन।
अनि गाउँ समाजले नि के भन्छन् त आमा, चैतमा पनि कसैले बिहे गर्छ त?
म गर्छु त, तँलाई के सरोकार? मरे मेरो घर मर्छ, सप्रे मेरो घर सप्रिन्छ, बिग्रे मेरो घर बिग्रिन्छ, तँलाई के को मतलब पर्यो? हँ? तँ मेरो घरको बुहारी पनि होइनस्, तँ काम गर्ने नोकर्नी होस्, नोकर्नीको दर्जामा बस। मेरो घरको सरोकार तँलाई किन पर्यो के? त को होस्? हँ? मेरो घर बिग्रिने भत्किने चैतमा बिहे गर्न नआउने त को होस्? तैँले भन्नुपर्छ, तैँले सिकाउने मान्छे हो म। यता हेर, तैँले सिकाउने मान्छे हो म, हँ? तैँले सिकाउने मान्छे हो, तैँले सिकाउने मान्छे हो। राक्षस नि काहीँ नभए तँलाई मारेर मात्रै नि म आज घर जान्छु। तँलाई मारेर यहीँ खाल्टो खनेर दबाएर आज घर जान्छु। त्यतिकै
अब मैले हाम्रै घरको इज्जतको लागि भनेको त हो नि।
गरिस् तैँले घरको, मेरो घरको इज्जतको लागि तैँले गर्छस्, हाम्रो खुसी देख्छस्। तेरो लोग्नेको नयाँ बिहे गरिदिँदैछु मैले, तैँले खुसी देखेकी छस्? मनमा हेर नि झाँक्रा, झाँक्रा हेर नि, यिनी झाँक्रा घरमा अलक्षिणलाई आउँछु भनेर। तेरो काल किन आउँदैन के? किन बाँचेकी छस्? कसको लागि बाँचेकी छस्? म भए त यतिर गएर ज्यान फालिदिन्थेँ। तँलाई त लाज शर्म अलिकति घिन पनि हुनु पर्यो नि। थुतुने, अझ थुतुनो चलाउने मसँग गर्नु छ त्यत्रो लीला हेर्दो घरमा दुनियाँ लीला गरी छैन आज। किन बोल्दिनस् है अलक्षिणे? किन बोल्दिनस्? किन सताउँछस् मलाई? किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? छिटो बोल, किन बोल्दिनस्?
अब मैले चाहिँ के लीला गरेँ त नि, झन् चैतमा बिहे गर्नु हुँदैन भनेर झन् यस्तो हावाहुरी चल्ने बेलामा।
झगडा उरीमा यो उड्नु पनि पर्दैन। ले, त्यसै उड, त्यसै उड, त उड्नु पर्दैन। यो पनि उड्नु पर्दैन। खै योले सब लुगा